त्यस प्रकारबाट अहिले त्यहाँबाट उनी चाहिँ त्यो बसमा परेर समय बित्दै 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 जाँदाखेरिमा महाराज उनले चाहिँ अन्तिम समयमा स्त्रीमा ध्यान भएको कारणले गर्दा स्त्री भएर जन्मिए। यही नै हो महाराज, मैले तपाईँलाई बताएँ पुरञ्जनोपाख्यानको तात्पर्य, मैले यही नै तपाईँलाई बताएँ। यो हाम्रो शरीरको विषयमा व्याख्या गरिएको कुरो हो भनेर यस्तै प्रकारका कुराहरू अहिले बताउन लाग्नुभयो। हरि बोल हरि बोल, झुटो माया जानी। हरि
हरि बोल हरि बोल, झुटो माया जानी।
दुई दिनको जिन्दगानी करकलाको पानी।
हरि।